पेट झरिहाल्छ यो। सिजन फुल हो यो। ये सब हमारा गांव से दिखता है, हमारा घर से ऐसा है। देखो जो इधर में है ना, इधर में इधर, यो बिबिसमा जति तपाईँले पातला नत्र चाहिँ तपाईँहरू अदुवाबारीमा। ल है गाइस, यो पाली चाहिँ फलेछ लौका, हेर्दै हो आमा। ए लौका फलेछ गाइस यो पाली चाहिँ। ल हुँदो रहेछ त अन्त, यसरी फल्दो रहेछ त। ल हेरिहाल्नुहोस्, लौका फलेछ है लौका। ल है गाइस, दुःख गऱ्यो भने चाहिँ हुन्छ है। फर्स्ट टाइम रोपेको लौका मैले चाहिँ लाइफमा फर्स्ट टाइम हो। योपालि चाहिँ फल्दैछ, यही पालि रोपेको यही पालि फल्दैछ लौका। हेरिहाल्नुहोस् गाइस हो, दुःख गऱ्यो भने चाहिँ हुन्छ जे चिज पनि है। हामीले बस्तीमा जे चिज दुःख गरेर लायौँ भने पनि हुनु चाहिँ हुन्छ है। हेरिहाल्नुहोस् लौका कस्तो देख्नुभयो, कति चाहिँ कुदम रहेछ कि कति चाहिँ फल्दा ठुलो भएको छ नि। Morning, good morning, good morning सबैजनालाई, welcome back Lopchan Bru vlog. तपाईँ सबैजनालाई नमस्ते फ्याफुलो भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु है। तपाईँले यसरी नै माया सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै तपाईँहरू सबैजनालाई स्वागत छ मेरो यो च्यानल लोप्चन ब्रु भ्लगमा भन्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ है। तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने please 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 मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। तपाईँहरूलाई पनि म सँगसँगै लगेर आजको भिडियो देखाउने छु र तपाईँहरू पनि हेर्दै हेर्दै आउनुहोस् है त, कस्तो हुँदो रहेछ आजको भिडियो है। लाग्दिउँ म भिडियो त हल्का फुल्दै रहेछ हो। अब म चाहिँ के गर्नु, ड्युटीतर्फ डोको नाम्लो हँसिया बोकेर चाहिँ ड्युटीतर्फ जाँदैछु हो। आज चाहिँ बेलुका बेलुकाखेरि चाहिँ एकदमै दामी मौसम भइरहेछ है गाइस, एकदम घाम दामी लागिरहेछ। हेर्नुहोस् हो, यता हेरिहाल्नुहोस् घाम कस्तो लाग्यो। अब यो हामी मान्छेलाई जति जे गरे पनि हुँदैन क्या, किन भन्नुहोस् त। अब पानी पऱ्यो भने पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो भनेर कुरा गर्छौँ है, घाम लाग्यो भने घाम लाग्यो भनेर हामी मान्छेलाई चाहिँ जे भने पनि जस चाहिँ छैन है। र तपाईँहरूलाई म यहाँ बारीमा आइसकेँ है, तपाईँलाई अस्ति रोपेको सिमी देखाइदिन्छु ल, हेर्नुहोस् ल। ए यहाँ हेर्नुहोस् है, अस्ति रोपेको सिमीहरू चाहिँ यस्तो भएको छ। अब सिटा लाउने बेला हुन हुन लागे र कति प्रायः सिमीहरू उम्रेको पनि छैन है, र उम्रेको चाहिँ यता पछाडि देखिहाल्नु होला हो। नउम्रेको हेर्नुहोस् नि, त्यसो भने चाहिँ बिउ त्यहाँको त्यहीँ क्या, त्यहीँ मुली मुला मुला हो यो। मुला पनि कति उम्रेको छ कति उम्रेको छैन है, यस्तो हुन्छ। सागसब्जी लाउँदा पनि राम्रोसँगले भइदिएन भने चाहिँ आधा हो, किन भन्नुहोस् यस्तो खेतालो लगाएर है दिनभरि आफू खटेर काम गर्नुपर्छ, तर अब फलिदिएन भने चाहिँ यस्तो हुन्छ नि त होइन। यहाँ फेरि खोर्सानीको बिउ हेरिहाल्नुहोस्, एकदमै योपालि सागसब्जीहरू एकदम ठिक भएको छैन। खोर्सानी आफै झर्छ, पेट पेट झरिहाल्छ यो। देख्नु है यस्तो छ खोर्सानी चाहिँ। अब यो पाक्नु पर्यो हो, यस्तो हुन्छ बिमार भेटेर हो। यहाँ सयपत्री फुल फुलिरहेको छ हेर्नुहोस्, योपालि छिटो फुलेछ यो सयपत्रीहरू चाहिँ हो। यहाँ हेर्नुहोस् नि, यो मस्यामको बोट अनि सयपत्री चाहिँ छिट्टो फुलेछ। फुल चाहिँ तपाईँहरूले सिजन फुल हो यो सयपत्री पनि, तर अलिकति योपालि चाहिँ के भयो छिटो फुलेछ, नत्र चाहिँ यो तिहारमा मात्रै फुल्छ नि त हो, अलिक छिटो फुल्दैछ। ल हेरिहाल्नुहोस् है मौसम, आज का मौसम ऐसा है, देखिए इतना सुंदर दिख रहा है ना, देखिए तो।
इतना सुंदर है हमारा ये पहाड़। देखिए इधर इतना अच्छा दिख रहा है ना। ये सब हमारा गांव से दिखता है, हमारा घर से ऐसा है। देखो जो इधर में है ना, इधर में कंचनजंगा दिखेगा। और इधर में डेलो टूरिस्ट पार्क, डेलो टूरिस्ट पार्क में बहुत टूरिस्ट आता है ना। ऐसा है हमारा गांव में, इतना सुंदर सुंदर व्यू देखता है ना हमारा गांव से। जो हमारा ये घर से देखता है, घर के छत से। अभी तो मैं बारी में हूँ, ग्रास को लिए आया हूँ। जो बस्ती में बैठता है ना, ऐसा ही होता है। गाय बाख्रा को खिलाना पड़ेगा ना। बड़ा बड़ा फर्सी देखो, इतना बड़ा फर्सी है, इसको बोलता है बेलायती। यो चाहिँ तपाईँहरूको बेलायती फर्सी, बेलायती फर्सी हो यो चाहिँ है। एकदमै मिठो हुन्छ है गाइस यो चाहिँ। सब्जी खानु चाहिँ, सब्जी भन्दा पनि तपाईँहरूले रोटीसँग खानु भने चाहिँ एकदमै टेस्टी हुन्छ। अहिले चाहिँ फिलहाल चाहिँ म अदुवाबारीकोमा छु, हेरिहाल्नुहोस्। अदुवाबारी यो किन नगोडेको भन्दाखेरि चाहिँ नि तपाईँहरू ज्यादा नै उयो भएको छ क्या। यो बिचबिचमा जति तपाईँले पातला देख्नुहुँदैछ यो चाहिँ बिग्रेर क्या, अदुवा बिग्रेर चाहिँ नगोडेको। तपाईँहरूले पनि याद गर्नुहोस् है, जब अदुवाले बिमार भेट्छ तब तपाईँहरू अदुवाबारीमा नपस्नुहोस्, किनभने अदुवाबारीमा चाहिँ पस्नुभयो भने चाहिँ रोग चाहिँ जता जता तपाईँहरू पस्नुहुन्छ अदुवाबारीमा त्यता त्यता फैलिएर जान्छ है। र अब त ठन्डा लाग्यो, त्यस कारणले गर्दाखेरि हल्का हल्का अदुवाबारीमा पस्दा केही पनि हुँदैन हो। नत्र चाहिँ तपाईँहरू अदुवाबारीमा जब रोग लाग्छ, रोग लागेर अदुवाको बोट हो यहाँ देख्नु होला यस्तो हुन्छ। यस्तो भएको चाहिँ यो चाहिँ रोग भेटेको हो। सकेपछि तपाईँले यो झारहरू उखाल्नु भएन, झारहरू उखाल्यो भने चाहिँ तपाईँहरूको यो जति भएको अदुवा डल्लै बिग्रेर जान्छ। हाम्रो चाहिँ हेर्ने हाल्नुहोस् हो, यति मात्रै यो अलिकति यति बिग्रेको छ र अदुवाको झारहरू चाहिँ एउटा पनि उखालेको छैनौँ, किनभने उखाल्यो भने चाहिँ सर्छ भनेर। ल हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग है। तपाईँहरूले यसरी नै माया सपोर्ट गर्नु चाहिँ नभुल्नु होला र तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने सेयर गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्।